क्लाइमेटको डिस्कसनमा हामी कुरा गर्दैछौँ दुईवटा बाटो। अहिले क्लाइमेट चेन्जको इम्प्याक्टलाई हामीले हेर्ने हो भनेपछि 2023 one of the hottest year in the record भन्ने आएको छ। तर हामीले त्यसलाई चाहिँ अलिकता लोकलाइज गर्ने, हाम्रो नेपालको कन्टेक्स्टमा त्यसलाई ढाल्ने हो भनेपछि हामीसँग चाहिँ रोबस्ट अलिकता भनौँ न हाई रिजोल्युसन डेटा एभाइलेबल छैन। भएकै डेटा पनि चाहिँ एकदमै मतलब त्यो गभर्मेन्टको सिस्टमबाट एक्सेस गर्नको लागि चाहिँ च्यालेन्ज छ होइन। त्यसको कहाँ इम्प्याक्ट पर्छ भनेपछि हाम्रो ग्लोबल नेगोसिएसनमा, जस्तो लस एन्ड ड्यामेजको कुरा गर्दैछौँ हामी, इन्भाइरोमेन्टल क्राइसिसको कुरा पनि यहाँ गर्दैछौँ। अनि हाम्रो लस एन्ड ड्यामेज चाहिँ इन्भाइरोमेन्टल सेक्टरमा कति भयो भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ that all counts under यो नन इकोनोमिक लस एन्ड ड्यामेजमा आउने। नन इकोनोमिक लस एन्ड ड्यामेजको हामीसँग डेटै छैन। भनेपछि अब क्राइसिस कहाँ पुगिसक्यो, अहिले हामीसँग डेटा छैन भनेर मात्रै हामी भनिराख्दाखेरि चाहिँ हाम्रो नेगोसिएसन होइन, हामीले क्लेम गर्नुपर्ने इन्टरनेसनल लेभलमा त्यो कहाँ जान्छ भन्ने एउटा पाटो। दोस्रो पाटोमा अब अहिले क्लाइमेटको एक्सट्रिम इभेन्टहरू जसरी बढिराखेको छ, हिजो आज देख्यौँ, आज चाहिँ हामी कञ्चनपुर जिल्ला स्टेट अफ इमर्जेन्सीमा छ, तर स्टेट अफ इमर्जेन्सी घोषणा गरेको अवस्था छैन। किन भन्दाखेरि लगभग 24 घन्टामा 561 मिलिमिटर पानी पर्नु भनेको यो एक्सट्रिम हो होइन। भने त्यो एक्सट्रिम अवस्थामा जाँदैछ भन्ने खालको जुन इन्फर्मेसन र त्यसपछि जुन गर्नुपर्ने स्टेटले गर्नुपर्ने अर्ली एक्सन होइन, अर्ली वार्निङदेखिको अर्ली एक्सनसम्मको जुन कनेक्टिभिटी हो र त्यो कनेक्टिभिटी पनि अब कहाँसम्म भनेपछि त्यो भयो भने के हुन्छ, सो what भनेपछि एउटा वृद्धाश्रम पनि डुब्छ, तल्लो तलामा बस्ने मान्छेको त्यो सरसामानहरू एसेटहरू पनि डुब्छ, त्यसमा हानि नोक्सानी हुन्छ। भनेपछि एउटा भनौँ न सानै घरमा बस्ने मान्छेको पनि एउटा सानो टिभी होला, एउटा चाहिँ के अरे अरू एसेट हो, घरको एसेटहरू होलान्, त्यो हाम्रो इकोनोमिक जुन लसको जुन बन्डलिङ गर्नुपर्ने हुन्छ नि त्यो भित्र आएको छैन। म यो बन्डलिङ इम्प्याक्ट किन जोड्दैछु भने एलिनर ओस्ट्रमले नेपालमै चाहिँ रिसर्च गरेर 2009मा नोबेल पुरस्कार जितेकी हुन् होइन। त्यो एलिनर ओस्ट्रमको जुन डिजाइन प्रिन्सिपल छ त्यो इन्भाइरोमेन्टलसँग हामीले जोड्दाखेरि चाहिँ अलिकता माइक्रो गभर्नेन्स, इन्भाइरोमेन्टल गभर्नेन्स, कम्युनिटीको गभर्नेन्स होइन, कम्युनिटीको पर्सपेक्टिभ, त्यो पाटो पनि अलिकता सायद हामीले सोच्नुपर्छ होला। किन भन्दाखेरि त्यो कनेक्टिभिटी भएन भनेपछि लोकल लेभल माइक्रो गभर्नेन्स हुँदै चाहिँ मेजो हुँदै चाहिँ अनि हामीले फेडरल गभर्नेन्समा चाहिँ आउने हो होइन। त्यो पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ होला। If otherwise चाहिँ यो ग्याप चाहिँ कहिलेसम्म भन्ने खालको क्वेसन हुनसक्छ। Thank you.